नमस्कार मिथेबा।
नमस्कार।
सबै मुवा?
हजुर, सबै
अनि तपाईँको शुभ नाम?
यमन लोहोतमु।
हजुर। अनि आज पेलुसङमा हामी यसरी भेटघाट हुन पाउँदा साह्रै खुसी लाग्यो। अनि तपाईँको बारेमा थोरै बुझ्न पाउन, जुन कास्की जिल्ला पच्यु समितिको कुन पदमा हुनुहुन्छ अहिले, भूमिका?
सचिव पदमा कार्यरत छ।
ए, सचिवमा।
हजुर।
कति कति भयो यो सचिव पद सम्हाल्नु भएको?
मैले भन्ने अब 2 वर्ष अवधि पुरो गरेँ।
हजुर।
फेरि अहिले हाल माघदेखि फेरि अर्को पद पनि सम्हाल्दैछु।
ओ, धेरै राम्रो। अनि यो जिम्मेवार वहन गर्दाखेरि धेरै कुराहरू, धेरै समस्याहरू सामना पनि गर्नु पर्यो होला। अझै नयाँ जुन तपाईँको 2 वर्ष कार्य अवधि फेरि थप गर्नुभएको रहेछ, यो एउटा महत्त्वपूर्ण जिम्मेवारलाई तपाईँले चाहिँ वहन गर्नुभएकोमा धन्यवाद छ। र पच्यु विद्या पनि तपाईँले आउनुहुन्छ, सबै गर्नुहुन्छ?
पुरै पच्यु खिकी गर्छु अनि पैडी पनि गर्छु।
ए, पच्यु पैडी चिब पनि हुनुहुन्छ तपाईँ। ओहो, यसरी उमेर हेर्दाखेरि चाहिँ धेरै लामो जस्तो त लाग्दैन। जे होस्, धेरै राम्रो।
सानै बाल्यकालदेखि नै अब बाबासँग हिँडडुल गर्ने।
हजुर।
त्यसपछि पढाइको साथसाथै।
ए, बाबा पनि पच्यु काम नै गर्नुहुन्थ्यो?
बाबा पच्यु चिब नै।
ए, शुभ नाम उहाँको के होला हजुर?
पिमबहादुर लोहोतमु।
ए, पिमबहादुर लोहोतमु।
हजुर।
जो खेमा लिपिको संस्थापक।
संस्थापक, आविष्कार गर्ने नै।
आविष्कारक।
हजुर।
ओहो, झन् खुसी लाग्यो मलाई त्यो कुराहरू पनि थाहा पाउन पाउँदा। ओहो, भनेपछि तपाईँसँग धेरै कुराहरू सिक्न मैले पाउँदो रहेछ। आगामी दिनहरूमा हामी यसरी नै भेटघाट हुन पाओस्, सिक्न पाओस्, बुझ्न पाओस्। तपाईँको कार्य अवधिहरू र खेमा लिपिको राम्रो संरक्षण, सम्वर्धन र प्रवर्धन होस्। अनि खेमा लिपिलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ के कसरी विकास गर्ने प्लानहरू, योजनाहरू केही छ कि हजुर?
हामीले एउटा खेमा लिपिको युनिट बनाएको थियौँ। यहाँ बुद्धि भाइ भयो, हाम्रो रोशन भाइ, विपिन भाइ, हामी हाम्रो मणि दाईहरू सबै मिलेर एउटा युनिट बनाएको छौँ।
हजुर। हजुर।
त्यसैमा चाहिँ हामीले खेमा लिपिलाई अगाडि बढाउने टाइम टाइममा कार्यक्रम हुँदैछ।
हजुर।
त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अगाडि बढाउँदैछ।
ओ, धेरै खुसीको कुरा।
अनि हाम्रो यहाँ स्याङ्जा जिल्लाको एलादि भिरकोट आर्थर पच्यु समिति पच्युहरूले सबैले यही खेमा लिपिबाट अध्ययन गरेर यही खेमा लिपिबाट चाहिँ पितृकार्यहरू गर्ने, धाँती गर्ने सबै यही खेमा लिपिबाट नै, त्यही अक्षरबाट नै चाहिँ सबै काम
ओ, धेरै खुसीको कुरा, धेरै राम्रो समाचार, धेरै राम्रो सूचना मैले आज पाएँ तपाईँबाट। र मैले एउटा कुरा के पनि नयाँ पाएँ भने लोथरको तमुहरूले पच्यु काम सिकेको मैले थाहा थिएन, जुन तपाईँबाट पनि यो जानकारी भयो। यो जानकारी पाउँदा मलाई झन् खुसी लाग्यो। अनि तपाईँको भनेपछि जुन एउटा हाम्रो रोशन गुरुङज्यूले लेख्नुभएको नाटक खल्ली थोबा म्लेक्यु भन्नेमा तपाईँले एउटा पच्युको भूमिका निभाउनु भएको।
हजुर, मैले पच्युको तर्फबाट मैले कलाकारको भूमिका निर्वाह गरेको छु।
ओहो।
भोइससँगै चाहिँ आफूले गर्नुपर्ने सबै काम गरेँ।
धन्यवाद मिथेबा, तपाईँको यो बहुप्रतिभामा थप अझै पनि हौसला ऊर्जाहरू थपिँदै जाओस् र तमु जातिलाई चाहिँ नयाँ नयाँ आयाम दिन सकोस्। धन्यवाद, फेरि हामी भेटौँला।